Hello, hello.
बहुचर्चित नेपालको राष्ट्रिय, अन्तर्राष्ट्रिय पनि हामी भन्न सक्छौँ, किनभने उहाँ भर्खरै जुदानबाट आउनुभएको, फेरि उहाँ बादमा जानुहुनेछ। र आज हामी यो दिनलाई स्वर्ण अक्षरमा
प्रीति राईको स्वागतमा सबैजना उठिरहेछ अहिले चाहिँ।
र हामी एकदमै हर्षित पनि छौँ, गर्वित पनि छौँ, किनभने यस्ता महान खेलाडी। यहाँलाई स्वागतको निम्ति बाटो अलिकति खुल्ला गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। दर्शकवृन्द, तपाईँ हामीले धेरै लामो समय प्रतीक्षा गरे बापत आज प्रत्यक्ष रूपमा हामी यहाँ देखिरहेका छौँ नेपालका राष्ट्रिय महिला खेलाडी सुश्री प्रीति राई। यहाँलाई हामी लामागाउँ वेलफेयर सोसाइटी, लामागाउँ सम्पूर्णको पक्षबाट हार्दिक न्यानो स्वागत जनाउन चाहन्छौँ। आज उहाँको उपस्थितिले साँच्चै नै हामीमा खुसी ल्याएको छ। यहाँको उपस्थितिले हामी अत्यन्तै हर्षित छौँ। यसर्थ सम्पूर्णलाई हामी यहाँलाई न्यानो स्वागत जनाइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। आजका हाम्रा प्रमुख अतिथि नेपालका राष्ट्रिय महिला फुटबलर सुश्री प्रीति राई अनि यहाँको आमा उहाँसँगै हुनुहुन्छ। यहाँलाई पनि हामी न्यानो स्वागत जनाउन चाहन्छौँ अनि मञ्चमा यहाँलाई आसन ग्रहणको निम्ति अघि लैजान चाहन्छौँ।
यति यति रहेछ फुल पनि। Hello, hello.
नमस्ते सबैजनालाई।
नमस्ते।
यस लामागाउँ वेलफेयर सोसाइटीद्वारा आयोजित लामागाउँ Super Girls Gold Cup Season 4 को ग्रान्ड फिनालेमा मलाई यहाँ निम्तो दिनुभएकोमा म विशेष गरी लामागाउँ वेलफेयर सोसाइटीलाई एकदम धन्यवाद भन्न चाहन्छु। र आज यस फाइनलमा उपस्थित हुनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि एकदम धन्यवाद भन्न चाहन्छु। र म के भन्न चाहन्छु भने, मैले आफैले खेल सुरुवात गर्दा यतिको माया साथ, जसरी आज यो गेम हेर्न आउनुभएको छ, यो फाइनल हाम्रो, म जब स्टार्ट गरेको थिएँ त्यतिखेर थिएन। र आजको दिनमा आउँदाखेरि वुमेन्स टिमलाई यति धेरै माया साथ, यति धेरै सपोर्ट गरिदिनु भएको छ, त्यसको लागि म एकदमै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र यस हाम्रो महिला फुटबल टिम यो स्थानसम्म आइपुग्नु हामीले मेहनत गऱ्यौँ होला, तर त्योभन्दा धेरै तपाईँहरूले माया देखाइदिनु भयो, तपाईँहरूले साथ दिनुभयो, त्यही भएर नै हामी यो ठाउँमा आइपुगेका छौँ। यदि तपाईँहरूले हामीलाई माया नदिनु भएको भए, साथ नदिनु भएको भए, गेम नहेरिदिनु भएको भए म आज पृथ्वीलाई हेर्दिनँ थिएँ। र त्यसैले सबैजनाले आफूले सक्दो चाहिँ वुमेन्स टिमलाई, वुमेन्स फुटबललाई मात्र नभएर हरेक हरेक क्षेत्रमा चाहिँ सबैजनाले नै साथ दिनुपर्छ जस्तो लाग्छ। र मलाई चाहिँ मनदेखि नै के लाग्छ भने, म यति धेरै भाग्यमानी छु रहेछ, यति धेरै माया पाएको छु, यति धेरै साथ पाएको छु। र नेपालमा मात्र नभएर यहाँ दार्जिलिङमा आउँदाखेरि, त्यसै गरी अस्ति सिक्किममा गेम हुँदा पनि त्यति नै हामीलाई माया थियो। र यो चाहिँ म कहिले पनि बिर्सिदिनँ र आफ्नो धरातललाई नबिर्सिकन म एकदम मेहनत गर्छु। र यसरी नै जुन यसरी प्रतियोगिता गरिदिनु भएको छ लामागाउँ वेलफेयर सोसाइटीले, त्यसरी नै महिलाहरूलाई चाहिँ यतिको प्लेटफर्महरू चाहिँ प्रोभाइड गरिदिनु भएकोमा एकदम धन्यवाद भन्न चाहन्छु। र आउने दिनहरूमा पनि यसरी नै साथ सपोर्ट पाइरहन्छौँ हामीले भन्ने मैले एकदम आशा राखेकी छु। र फेरि पनि सबैजना यहाँ उपस्थित हुनुभएका महानुभावहरूलाई
बत्ती गएको है नि त्यसलाई।
फेरि पनि सबैजनालाई धन्यवाद भन्दै यहाँबाट बिदा हुन चाहन्छु। सबैजनालाई फेरि पनि धन्यवाद।
यो मिठो शब्द यसरी राखिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद हामी ज्ञापन गर्न चाहन्छौँ।
तामाङ गोलरक्षक 16, प्रिया छेत्री क्याप्टेन हुनुहुन्छ 17, प्रेमिका छेत्री 4, सुजुना राई 5, दिछेन भुटिया 8, सुजुहाङमा सुब्बा 3, सिग्नोरिया थापा 2, ओङदेन लेप्चा 16, कुसुम छेत्री 6, श्वेता सुन्दास 15 अनि निला राई 14। यसै
विन्ध्य हिमाचल यमुना गंगा, उच्छल जलधि तरंगा। तव शुभ नामे जागे, तव शुभ आशीष मागे, गाहे तव जय गाथा। जन गण मंगलदायक जय हे।
दर्शकहरूको भिड हेरिहाल्नु। गोल हुन्छ है बहिनी, गोल हुन्छ। 3 नम्बर क्याप्टेन रहेछ बहिनी।
आम्बो। ओइ, दामी, दामी। अरे!
एटेम्प चाहिँ छ, एटेम्प। आएको थियो।
Keeper, keeper! Good goalkeeper. Keeper हेरेर, हेरेर।
देख्दो रहेछ बहिनी।
अरे?
के आज सँगै हिँड्दैन। होइन, नापास।
लु दामी।
खोइ। चिङलिङ, चिङलिङ।
दामी हो, यस्तो हो नि त हान्ने त। ऊ।
रोकेर, रोकेर।
ओइ। ओइ।
दामी छ, दामी छ बहिनी, दामी,
दामी, दामी।
शेर्पा सम्पर्क मञ्चमा राखिदिने।
ला।
कुमार भन्सारज्यूलाई पनि खदा अनि
दामी छ तिम्रो।
अम्बो, यतिको त हो नि। ओइ। ला।
छिर्यो थियो यो गोल त।
ला। नौ त।
अनि त्यो त त्यो इमर्जेन्सी हो नि त।
त्यो नौले भेटायो भने त स्वात्तै छिराउँछ त। ल्याए, ल्याए। लु त। आम्मामा। त्यसले दामी हान्छ नि।
17ले। आमा।
पोस्टमा हान, पोस्टमै बहिनी।
अँ।
बाङ्गो भयो।
दामी, लु त, टर्न ढिलो भयो। एक साइड मात्रै भयो त गेमै।
त्यही त।
आमा, दामी सेभ, दामी, दामी सेभ।
किपर, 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 किपर।
आमा।
दुई हिर्काएको लागेन है। दामी, दामी। कत्रो निकालेको फेरि।
किपर, इजी, इजी किपर। छैन, छैन,
छैन। लाइन छ। ओइ, होइन, अर्को लागि।
किपर किन बेच्न आएको? किपर।
आमा। गोल!
पहिलो गोल।
राम्रो छ नि।
ऊ फेरि। बस, सकिगयो नि त्यति भए त। यहाँ आएछ त हौ। आमामामा।
अब यो चान्स है। मिस छैन यो 4 नम्बर।
स्कोर बोर्ड नछुनिदिनु होला। स्कोर बोर्ड।
ऊ।
स्कोर बोर्ड नछुनिदिनु होला।
आमामामामा।
ए, 9 नम्बर ढिलो।
ला।
सर्ट गर्ने, अब खोजेछ त्यसलाई। अफसाइड निक्लिरहेछ बहिनी फेरि 17 नम्बर। नतली खेल्नु लगाऊ खेल्नेहरूलाई, तिम्रो मात्रै छ यहाँ सबै।
ल, ल।
यो के गरेको त्यसले चाहिँ?
4 नम्बरले त अन्त है। चाहिँ।
4 नम्बरलाई दियो भने।
दामी।
पहिलो हाफको एडिसनल टाइम 1 मिनेट।
हेर।
ला।
अहिले थ्रो पनि राम्रो हान्दो रहेछ नि त फेरि।
हाम्रो निम्तोलाई स्वीकारेर आउनुभएका।
15ले हाल्छ नि त्यसले डब्बै।
यसरी गोलसँगै आजको म्याच ड्र, CSO 1, Senglin 1। Match अति नै रोमाञ्चक स्थितिमा। कोषाध्यक्षज्यूले चाँडो गरेर हामीलाई सम्पर्क राखिदिनु होला।
कर्नर, कर्नर, लु है चान्स। ला! रिङ्गाटा चलिन।
र सम्पूर्ण यहाँहरूको ध्यान आकर्षण केही क्षण म गर्न चाहन्छु, खेल हुँदै गरे पनि। र गत 26 तारिक फाइनलको दिन जुन चाहिँ हामीले 5 लाख रुपियाँ नगद राशि हौसीमा राखेका थियौँ र एकजना व्यक्तिक समयमा यस गरेको भए उहाँको 5000 रुपियाँ इनाम हुने थियो। तरै पनि उहाँको अवस्थालाई हेरेर हामीले लामागाउँ वेलफेयर सोसाइटी
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
रमाइलो।
हामी ड्राइभरले गाडी चलाउँछौँ, तर घरमा बुढीहरूले त चुल्हा चलाउनु पर्छ त। छिटो चलाउनु त नभए बुढाहरू भोकै हुन्छ है।
यो किन? कसलाई? लु, लु, दामी।
छ्या, अफसाइड।
यो खेलको एडिसनल टाइम 2 मिनट्स, 2 मिनट मात्र रहेको छ। 2 मिनटमा कुन दल विजय बन्ने हुन् त? परिणाम हामी पाउनेछौँ। 2 मिनटमा कुन टिम जानुहुन्छ?
सिङ्लिङ! CSA!
यो हाम्रो
गोल! हेड गर्छ।
लोकल ल्याङ्ग्वेजमा हो भने भाले गोल।
दामी!
जुन टिमले गोल लाउँछ, उक्त team Lamagaon Gold Cup, Super Girls Gold Cup Season 4 को विनर टिम बन्नेछ।
clear गर। लु, लु, आइज त तेरो। त्यो उयोले त छोड्दैन नि, यसले त छोड्दैन नि। किपर त बारिसको बल। ए!
लास्टमा म्याच चाहिँ बराबर भएको छ। अन्त यसमा चाहिँ टाइब्रेकर भएको थियो। टाइब्रेकरमा चाहिँ CSA गान्तोकले जितेर गएको छ, सिङ्लिङ हारेको छ। र यत्तिकैमा हामी चाहिँ घर फर्क्यौँ। फुटबल सकेर निस्क्यो है मान्छेहरू चाहिँ। आम्मामा।